Warm good morning everyone, my beautiful viewers. आज चाहिँ मैले भिन्काको बोन्साई कसरी बनाउने भनेर हजुरहरूलाई सिकाउन गइरहेको छु। भिन्का यानि कि यसलाई चाहिँ सदाबहार पनि भनिन्छ र हजुरहरूले चाहिँ आज मबाट भिन्का कसरी बनाउने, भिन्काको बोन्साई भनेर सिक्न सक्नुहुनेछ। मैले चाहिँ दुईवटा बिरुवा यसरी लिइसकेको छु र बिरुवालाई चाहिँ मैले सोइल मिक्सचर जुन चाहिँ माटो, वर्मी कम्पोस्ट मल, त्यसै गरेर चाहिँ निमखलीहरू एड गरेर रेडी बनाइसकेको पोली ब्यागमा चाहिँ मैले फिलअप गर्दैछु। र त्यसै गरेर यो चाहिँ मैले योभन्दा अगाडि नै रोपिसकेको भिन्काको बिरुवा हो र यसलाई चाहिँ मैले माटो खुकुलो गर्नको लागि आफ्नो हातको माध्यमद्वारा चाहिँ यसलाई खुकुलो बनाइदिँदैछु। हजुरहरूले पनि आफ्नो भिन्काको बिरुवाहरूलाई यसरी नै सार्न सक्नुहुनेछ। हेर्नुहोस् त, मैले चाहिँ यो भिन्काको बिरुवा रोपिसकेको छु। यसलाई चाहिँ हजुरहरूले जति ठुलो पट र पोली ब्यागहरू दिनुहुनेछ त्यति नै राम्रो रिजल्ट पाउनुहुनेछ। र यसै गरी हजुरहरूले चाहिँ मसँग भएका अन्य भिन्काका बिरुवाहरू हेर्न सक्नुहुनेछ। र यो चाहिँ फुलेर झपझप भएको छ, लामो तन्द्रङ्ग भएर गएको छ, जसलाई चाहिँ अब मैले बोन्साईको रूप दिनको लागि हजुरहरू समक्ष देखाइरहेको छु। हेर्नुहोस् त, मसँग चाहिँ भिन्काका धेरै नै बिरुवाहरू छन् जुन चाहिँ ठुलो ठुलो भइसकेको छ। र अब हजुरहरूले बोन्साईको रूप कसरी दिने हेर्दै जानुहोला। हेर्नुहोस् त, मसँग चाहिँ भिन्काको एउटा छप्प परेको बिरुवा छ जुन चाहिँ फुलिरहेको छ। र अब मैले चाहिँ यसलाई माया मारेर कट लाउनु पर्ने हुन्छ। र कट लाउँदाखेरि चाहिँ मैले त्यसको मुनिपट्टिको साइडबाट चाहिँ जहाँबाट चाहिँ फेरि पनि बिरुवाहरू केही हाँगा बिगाहरू निस्किन सम्भव हुने तरिकाले चाहिँ हेरेर हजुरहरूले नडहरू हेरेर चाहिँ कट गर्नुपर्ने हुन्छ। यसरी मैले चाहिँ मेरो प्रत्येक भिन्काका बिरुवाहरू कट गरिरहेको छु। हजुरहरूले पनि यसरी नै आफ्नो सम्पूर्ण आफूसँग भएका भिन्काका बिरुवाहरू छन् भने यसलाई कट गर्न सक्नुहुनेछ, फुलिरहेको भए पनि कट गर्न सक्नुहुनेछ। त्यसै गरेर हजुरसँग चाहिँ अहिले भिन्का छैन भने नर्मल्ली सामान्यतया गाउँघरमै पाइने लोकल भिन्का पनि हजुरहरूले यसरी कट गरेर गरेर बोन्साई बनाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। हेर्नुहोस् त, यी कति सानो सानो पालुवाहरू, त्यसै गरेर कोपिलाहरू, फुल्दै गरेको फुलहरू चाहिँ हामीले चटचट काट्नुपर्ने हुन्छ। अब यसरी काटेन भने चाहिँ हामीले बोन्साईको रूप दिन सक्दैनौँ नि त। यो त बाह्रै मास फुल्ने भएकोले गर्दाखेरि यसलाई सदाबहार पनि भनिन्छ। र अब यसलाई चाहिँ फुल्दैछ भनेर माया गरिराख्यौँ भने चाहिँ हामीले यसलाई भने जस्तो रूपहरू दिन सकिँदैन र भने जस्तो सेप र साइज भएन भने चाहिँ हामीले यसलाई बोन्साईको रूप दिन सक्दैनौँ। मैले चाहिँ क्रमैसँग पालै पालो धेरै प्रकारको बनाइसकेको थिएँ बिरुवा र यो ठुलो ठुलो भइसकेको बिरुवाहरू पनि हेर्न सक्नुहुनेछ। यसलाई पनि बेला बेलामा कट गरिराख्नुपर्छ र मैले चाहिँ यिनीहरू सम्पूर्णलाई कट गरेर बोन्साईको आकार दिन गइरहेको छु। हेर्नुहोस् त, यो चाहिँ केही मात्रामा बोन्साई पनि भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। र बिस्तारै बिस्तारै यो पनि बोन्साईको सेप लिँदैछ। यो हेर्नुहोस् त, लोकल भिन्का कति राम्रो देखिएको छ है। लोकल भिन्का पनि एकदम राम्रो देखिन्छ। हजुरहरूले पनि इग्नोर नगर्नुहोस्, कुनै पनि हामीले चाहिँ नेचुरल चिजहरूलाई चाहिँ इग्नोर नगर्नुहोस्। यिनीहरूले चाहिँ हामीले राम्रो टेक केयर गऱ्यौँ भने राम्रो रिजल्ट पाउन सक्नेछौँ। ल हेर्नुहोस् त, यसरी नै मैले मेरो ठुलो बोन्साईलाई पनि कट गर्दैछु र यसरी कट गर्नै पर्छ। यसरी कट गरेपछि मात्र हामीले राम्रो रिजल्ट पाउँछौँ है। हजुरहरूले हेर्न सक्नुहुनेछ, सम्पूर्ण मैले चाहिँ छाँटकाँट गरिरहेको छु। हजुरहरूसँग भएको भिन्कालाई पनि यसरी नै छाँटकाँट गर्नुहोला। मैले चाहिँ यसलाई छाँटकाँट गरेर लगभग ठुटे नै बनाउने निर्णय गरेको छु। हेर्दै जानुहोस् है त। ल ठुटे नै भएको छ। ल हेर्नुहोस्, स्टेप वाइज स्टेप हजुरहरूले हेर्न सक्नुहुनेछ। यो आज रोपेको बिरुवा, त्यसै गरेर यो केही दिनको बिरुवा र चाहिँ यो आज कट गरेको बिरुवा र कट गरिसके पश्चात यसरी उम्रिन्छ, पालुवाहरू पलाउँछ र आज कट गरेको बिरुवाहरू यो सम्पूर्ण र बोन्साई फुल्दै गरेको र यो लास्टको ठुलो पोली ब्यागको चाहिँ बोन्साईको रूप लिन लागेको मेरो भिन्काका बिरुवाहरू हुन्। र यसरी नै हजुरहरूले पनि आफ्नो भिन्काका बिरुवाहरूलाई बोन्साईको रूप दिन सक्नुहुनेछ। Thank you for watching everyone. Bye bye, love you all.